नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, हामीलाई थाहा छ देशमा अहिले जारी संकट लामो समयसम्म रहन सक्दैन। यद्यपि हामी जुन प्रकारको संकट सामना गरिरहेका छौँ, हामीमा संयमता, धैर्यता छ र नै हामी अझै पर्खिरहेका छौँ र हामी कसैसँग क्रुद्ध भइहालेका छैनौँ। हामीले ठानेका छौँ हाम्रो यो ठूलो परिवर्तनपछि वरपर छिमेकमा केही आश्चर्य भयो होला, पत्याउन गाह्रो पनि भयो होला वा आफ्नो विरासतको भागबण्डा पाइएन भनेर पनि रिस उठेको होला। त्यसैले केही दिन घुर्की, रिस वा आफूले देखाउन सक्ने जति धम्की देखाउनु उसको आफ्नै धर्म होला। तर हामी अझै निश्चित छौँ कि जबसम्म हामी आफ्नो मौलिक परिवर्तनको अघिल्तिर स्वाभिमानको शिर उच्च राख्छौँ, नाकाबन्दी त के, उसको देशले सक्ने जतिको अग्लो फलामको पर्खाल लाएर पानी नै बाराबार गर्यो भने पनि विश्व सामु हाम्रो स्वाभिमान हारेको हुने छैन, बरु उसको छाती साँघुरो र गन्धग्रस्त हुनेछ। त्यसैले हामी यसको हदसम्म सङ्कट सामना गरिरहेका छौँ। यो सामना गर्नै नसक्ने प्रकारको छैन आजसम्म र हुने पनि छैन, किनकि सङ्कटै सङ्कटको भुमरी बीच नै हामी हुर्के बढेका हौँ र हामी संयमित भएरै सङ्कट सहिरहेका छौँ। यो स्थायी हुने छैन र यो कुनै लामो सङ्कट पनि हुने छैन। यद्यपि जो जारी छ यसका सन्दर्भहरू यस्ता छन्। संविधान सभाबाट संविधान जारी भएपछि मुलुकमा राजनीतिक स्थिरतासँगै दिगो शान्ति स्थापना होला र आर्थिक सामाजिक रूपान्तरणसँगै मुलुक समृद्धिको दिशामा अघि बढ्ला भन्ने जनअपेक्षा थियो। तर नयाँ संविधान प्राप्तिपछि देशको स्थिति झन जटिल बनिरहेको छ। देश संकटमा फसेको छ। आम नागरिकको दैनिक जीवन नराम्ररी प्रभावित भएको छ। मुलुकले अहिलेको कठिन परिस्थिति सामना गर्नुपर्ने स्थिति आउनुसँग थुप्रै सन्दर्भ सम्बन्धित छ। सन्दर्भ 1, 2/3 भन्दा बढी मतले संविधान जारी भयो, तर उल्झन आयो र संकट छ। विभिन्न कालखण्डमा भएका विभिन्न निशस्त्र सशस्त्र आन्दोलन र 8 वर्षको अथक प्रयासपछि संविधान सभाबाट संविधान निर्माण गर्ने नेपालीको सरदर 7 दशक लामो सपना पूरा भएको छ। तर संविधान जारी भएसँगै उत्पन्न परिस्थिति अनपेक्षित जटिल बनेको छ। संविधान सभाको विश्व इतिहासमा नै उदाहरणीय नमुना प्रस्तुत गर्दै संविधान सभाको 90% भन्दा बढी सभासदको समर्थनमा पारित संविधान लागू गर्न भइरहेको कठिनाई आश्चर्यजनक छ। एउटा स्वतन्त्र र सार्वभौम मुलुकको सार्वभौम संविधान सभाको अत्यधिक बहुमतबाट प्राप्त संविधानप्रति हाम्रो दक्षिणी छिमेकी मुलुक भारतको असन्तोष र आक्रोशले मुलुकमा संकट बढाइदिएको छ। संविधानका केही खास विषयप्रति विमति राख्दै देशको तराई मधेस क्षेत्रमा भइरहेको आन्दोलनलाई सम्बोधन नगरी संविधान जारी गरेको भन्दै भारतले नेपाललाई जबरजस्त संकटको स्थितिमा पुर्याउन अनेक हरकतहरू गर्दै आएको छ। दृश्यमा मधेस आन्दोलनलाई साम्य पार्न र सबैलाई मिलाएर अघि बढ्न सुझाव दिएको देखिए पनि नेपालका लागि भारतको नियत सफा र असल देखिएन भन्नेहरू धेरै छन्। उसको आफू अनुकूलको सुझावलाई नेपालको संविधानमा नसमेटेको भन्दै नेपालको पारवहन अधिकारमाथि समेत उसले हस्तक्षेप गरेको सरकारको ठम्याइ छ। सन्दर्भ 2, भारतले अघोषित नाकाबन्दी गरिदियो, दैनिक जीवन प्रभावित छ र संकट छ। संविधान सभाबाट संविधान जारी भएसँगै निरन्तर असन्तुष्टि पोखिरहेको भारतले पछिल्लो समय नेपालमा अघोषित नाकाबन्दी गरिदिएको छ। विगत 4 दिनदेखि भारतसँगको कुनै पनि सीमा नाकाबाट इन्धन, खाद्यान्न लगायत अत्यावश्यक सामग्री बोकेको मालवाहक कन्टेनरहरू सहज ढंगले नेपाल भित्रिन सकेको छैन। सुरक्षा जाँचमा कडाई गरेको भन्दै भारतले मालवाहक कन्टेनर नेपाल भित्रिन नदिएको हो। भारतले घोषित रूपमा नेपालमा नाकाबन्दी गरेको स्वीकार नगरे पनि सुरक्षाका कारण नाकाहरूमा कडाई गरिएको स्वीकारेको छ। तर आन्दोलन भइरहेको नाकाहरूबाट मात्र होइन, आन्दोलन नभएका नाकाबाट समेत मालवाहक कन्टेनर नेपाल आएको छैन। नेपालमा रहेका गाडीहरू भने सहज ढंगले भारत गइरहेको छ।
झापा काकडभिट्टा, विराटनगरको जोगबनी, वीरगञ्जको रक्सौल, भैरहवा, सुनौली लगायत नेपाल भारतको भन्सार नाकाबाट 4 दिन यता कुनै पनि मालवाहक कन्टेनर नेपाल छिर्न सकेको छैन। लोड भएका कन्टेनरहरू सीमा क्षेत्रमै अलपत्र अवस्थामा छ।
भारतीय पक्षले सुरक्षा जाँचको कारण देखाउँदै अघोषित रूपमा गरेको नाकाबन्दीको असर यो सीमावर्ती झापा जिल्लामा पनि पर्न थालेको छ। पूर्वी नाका काँकरभिट्टा हुँदै नेपाल प्रवेश गर्ने ट्याङ्कर, त्यसैगरी मालवाहक ट्रकहरू पानी ट्याङ्कीमा लामबद्ध रहँदाखेरि अहिले झापामा खाद्य पदार्थ त्यसैगरी पेट्रोलियम पदार्थको अभाव देखिन थालेको छ, जसले गर्दा यहाँको जनजीवन निरन्तर रूपमा प्रभावित हुन थालेको छ।
हामीलाई साह्रै यो नेपालमा पेला खाइएको छ। अब बन्द हरिताल पनि भइराखेको छ आफ्नै देशमा। त्यसमाथि पनि फेरि यो भारत सरकारबाट हो कि यो आतङ्ककारीबाट हो कि कहाँबाट केबाट हो, अहिले बन्दाबन्दी छ भन्ने सुनिन्छ होला। अनिखेर आउँदाखेरि सबै हो रहेछ पनि गाडीहरू चाहिँ बन्द छन्। हामीलाई चाहिँ यो सरकारहरू मिलेर खुल्ला गरिदिएदेखि एकदम राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा छ।
आवागमनमा त्यही अलिक गाह्रो भइरहेको छ होइन। यो बोर्डर यो काट्ने बित्तिकै, पुल काट्ने बित्तिकै त्यो पुरा प्याक छ गाडीहरू। त्यस्तै कहिले यहाँ पुलदेखि परसम्म बजारसम्म नै लस्कर लागिरहेको छ ट्रकहरूको चाहिँ। अनि रिक्साहरूलाई त्यस्तै गाह्रो, मान्छेहरू चेपचेपबाट हिँड्ने हो, त्यस्तो भइरहेको।
सबैभन्दा हामीलाई चाहिँ अब दैनिक उपभोग्य सामानहरू यताको नाका रोकिँदा अलि महँगो हुँदै जाँदैछ एउटा कुरो। अर्को कुरो अब यताबाट गाडी नजाँदाखेरि अलि महँगी हुने नै परेको, अलि केही न केही मारमा परेको अनुभव हुँदैछ।
आज नाकाले बन्द गर्दाखेरि सबै हिँडेर जानु परिरहेछ। हाम्रो देशमा आउने जुन खाद्य पदार्थहरू सबै रोकिरहेको छ इन्डिया सरकारले होइन। र अहिले अब तपाईँको ग्यास सर्टेज छ, बिहानदेखि एउटा ग्यास खोज्दा पनि नपाएको हो। अब ग्यास नभएपछि भात कसरी खाने हो, हो कि होइन त?
45 दिनको बन्दले विराटनगरवासीहरू अत्यन्तै मर्कामा परेका छन्। कल कारखाना, गाडी, विद्यार्थीहरूलाई स्कुलकोले गर्दा समस्या आइरहेको चाड।
बन्दले गर्दा चाडपर्व आयो, अहिले चलिरहेकै छैन। पसल बन्द गरेर घर जानुपर्छ। कुनै एकैछिनमा गोली हानाहान हुन्छ, आफ्नो ज्यान जोखिममा हुन्छ। अब यो चाहिँ नहुनु पर्ने, यस्तो नहुनु पर्ने नि। अब के चाहिँ
गाडी घोडा चलेकै छैन, फाइदा के हुन्छ? राम्रो अब बन्द के राम्रो हुन्छ, केही अब खुलै हुँदैन त अनि त्यहाँबाट कमाइ समाइ के हुन्छ? अब परिवार अब यस्तै हो, अब दुःख सुख अब जस्तो अब 400 500को ठाउँमा अब 200 250 हुन्छ, त्यस्तै अब त्यस्तै गरेर अब व्यवहार चलाउनु पऱ्यो नि त।
अब कसरी बन्दले धेरै असर पुऱ्याएको छ होइन। अब घर भाडामा लागेको छ, भाडामा बसेको छ। भाडामा बस्दाखेरि पनि अब पैसा कहाँबाट ल्याएर तिर्नु होइन, भाडालाई पैसा तिर्नुपर्छ, कहाँबाट ल्याएर तिर्ने? उता दोकानमा ऋण उति छ, भाडाहरूको उति पाकिराखेको छ, कति समस्या भएको छ नि बन्दले गर्दा।
किलो चामल लान्छ, एक दिनभर खटेर त्यही खान्छ। पहिले त हुन्थ्यो नि 400 500, अहिले त 200 250 300 हुन्छ।
यसरी मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण भारतबाट इन्धन, खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्री बोकेका कन्टेनरहरू सीमा क्षेत्रमै थन्किँदा राजधानी लगायत देशैभरको जनजीवन कष्टदायी बनेको छ। इन्धन अभावका कारण राजधानीमा आइतबारदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ।
नर्मल फ्लोमा हाम्रो पेट्रोलियम पदार्थको आयात हुन्थ्यो, त्यो अनुरूप हुन सकिरहेको छैन। र पछिल्लो संविधान सभाबाट संविधान घोषणा भइसकेको अवस्थामा जुन दुई देशबीचमा असहज परिस्थितिको सिर्जना भयो, त्यसपछिका दिनहरूमा हाम्रा ट्याङ्करहरू सहज रूपमा नेपाल भित्रिन पनि सकेका छैनन्। चाहे त्यो कस्टम क्लियरेन्सको बहानामा होस् या इन्डियन सेक्युरिटी फोर्सहरूले चेकिङ गर्ने बहानामा होस्। र अझ के पनि हुन लागेको अवस्था छ भन्दा इन्डियन ओइलले पनि हाम्रा ट्याङ्करहरूलाई लोड दिन बन्द गरिसकेको अवस्था छ।
त्यसैगरी बजारमा खाना पकाउने ग्यासको अभाव बढेको छ। पेट्रोलियम अभाव जारी रहँदा सरकारले जोर बिजोर प्रणाली लागू गरेको छ। यसको सिधा असर सडकमा देखिएको हो। यससँगै दाल, चामल लगायत दैनिक उपभोग्य सामग्रीको पनि अभाव सुरु भएको उपभोक्ताको गुनासो छ। सीमा नाका बन्द भएसँगै बजारमा कालो बजारी सुरु भइसकेको छ। नेपालीहरूको ठूलो चाड दशैं तिहारको पूर्व सन्ध्यामा भारतले अघोषित रूपमा नाकाबन्दी गरिदिँदा आम नागरिकमा चिन्ता बढेको छ।
सन्दर्भ 3, मधेसमा आगो निभेको छैन, मधेसी दलहरूको भूमिका विवादास्पद छ र सङ्कट बढेको छ। संघीयतामा प्रदेशहरूको सीमाङ्कनबारे प्रमुख राजनीतिक दलहरूबीच सहमति भएदेखि नै देशको मधेस क्षेत्रमा आन्दोलन भइरहेको हो। करिब 1.5 महिना भइसकेको छ मधेस क्षेत्रमा बन्द हडताल चलिरहेको छ र त्यहाँको जनजीवन अझै बढी कष्टप्रद भइरहेको छ। स्वायत्त मधेस प्रदेश, प्रदेशको सीमाङ्कन, अधिकार र पहिचानका विभिन्न विषय अनि विगतका सहमतिहरू कार्यान्वयन हुनुपर्ने भन्दै मधेसी मोर्चाले आन्दोलन गरिरहेको छ। आन्दोलनका कारण मधेस क्षेत्रमा धेरैको ज्यान गइसकेको छ र सरकारले आन्दोलनरत पक्षलाई वार्ताका लागि पटक पटक आह्वान गरिसकेको छ, तर मधेसी मोर्चा वार्ताका लागि तयार भएको देखिएको छैन र यस कारण पनि देशमा सङ्कट अरू बढिरहेको छ। सन्दर्भ 4, मधेसकै नेताहरू नाकाबन्दी गर्छौं भनिरहेका छन्, यसले झन सङ्कट बढाइरहेको छ। भारतले आफू अनुकूल नेपालमा संविधान नबनेका प्रति असन्तुष्टि व्यक्त गर्दै अघोषित नाकाबन्दी गर्दा संविधानप्रति विमति राख्दै आन्दोलन गरिरहेको मधेसी मोर्चाले पनि त्यसैमा मलजल गरिरहेको छ र मधेस केन्द्रित दलका नेताहरू भनिरहेका छन् भारतले नाकाबन्दी गरेको होइन, हामीले गरेका हौं।
वित्तीय संस्थाहरू, भन्सार नाका आदि बन्द गराउने र राजमार्ग केन्द्रित आन्दोलनलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने। 3। मेची महाकाली हुलाकी राजमार्गमा मानव श्रृङ्खला निर्माण गरी हातेमालो कार्यक्रम गर्ने।
हाम्रा टिभी जर्नलिस्टहरूका अनुसार मधेसी मोर्चाका नेताहरू 10 गजा क्षेत्रमा धरना बसिरहेका छन् र भारतीय भूमिबाट नेपाल प्रहरीमाथि ढुङ्गा प्रहार भएको न्युज आएको छ। मधेस केन्द्रित दलहरूको यस्तै गतिविधिका कारण भारत र उनीहरूको आवाज एउटै भएको जस्तो देखिन गएको छ र यसको असर सीमामा परेबाट सङ्कट अरू बढेको छ। सन्दर्भ 5, विदेशीको भूमिका अस्पष्ट छ र सङ्कट छ। नेपालमा संविधान सभाबाट संविधान जारी हुने बित्तिकै छिमेकी मुलुक भारतले नेपालको संविधानलाई स्वागत नगरेर असन्तोष व्यक्त गर्नुले समग्र अन्तर्राष्ट्रिय जगतमा नकारात्मक सन्देश प्रवाह गरिदियो। तर जब अन्तर्राष्ट्रिय समुदायले नेपालको नयाँ संविधानको मर्म बुझे तब स्वागतसँगै शुभकामना र बधाई दिइरहेका छन्। संयुक्त राष्ट्र सङ्घले समेत सुरुमा नेपालको नयाँ संविधानलाई स्वागत गर्न हिचकिचाएको, तर संविधानको खास मर्म बुझेपछि मुक्त कण्ठले संविधानको स्वागत गरेको छ। भारतको भूमिकाको अहिले अन्तर्राष्ट्रिय समुदायबाट पनि आलोचना भइरहेको छ। देशमा नयाँ संविधान जारी भएपछि अनपेक्षित बढेको सङ्कटलाई नेपालका राजनीतिक दलका नेताहरूले कुशलतापूर्वक सामना र समाधान गर्नुपर्दछ। मधेस आन्दोलनलाई यथाशक्य छिटो वार्ता मार्फत सुल्झाउनु पर्दछ र भारतसँग चिसिएको सम्बन्धलाई पनि कूटनीतिक तवरबाट समाधान गर्नुपर्दछ, अन्यथा यो परिस्थिति क्षम्य नहुन पनि सक्छ। दर्शकवृन्द, भारतलाई हामीले दबाबको त्यस्तो कुनै आधी बेहेरी दिइरहन जरुरी छैन अनि भारतलाई गाली गर्नु एक नेपाली राष्ट्रियता बनाउन पनि जरुरी छैन। सिर्फ कूटनीतिक कोसिस गर्नु छ, एक औपचारिक र स्वाभाविक प्रक्रिया थाल्नु छ। तर विश्वमाझ भारत आफै कमजोर छवि प्रदर्शन गरिरहेको छ र उसले यसको असर भोग्नेछ। यसर्थ समयमै विशेष पहल गरेर यसको कूटनीतिक समाधान खोज्नु दुवैका लागि श्रेयस्कर छ। हामी यसबारेको सन्दर्भ जोड्छौँ, तर एकैछिन विश्राम लिन्छौँ।